आमा चिसो भएको छैन भने त तातो पानी आएर होला।
बाँच्दैन नि। होइन नि हौ, तातो पानीले सक्दिनँ, तातो पानीले झन् सक्दिनँ म त।
तातो पानीले सकेर हुन्छ।
त्यस्तै छ।
अनि के छ त अरू हालखबर तिम्रो?
मेरो केही छैन हौ, भरोसा छैन।
आजभोलि रोको त छैन नि? रुने काम गर्ने होइन है बरु, के छ र साथ दिनेलाई साथी छँदैछ अनि त, हो कि नै?
भने हो, तिमी छौ त होइन, मलाई के को पिर छ? त्यही भएर म त्यस्तो टेन्सन लिनु छोडिदिइसकेँ क्या मैले केही कुराको पनि लिँदै लिन्न म कस्तो केही कुराको पनि।
टेन्सन त लिने नै होइन क्या सुरुमा त, होइन? हो साँच्ची भन,
हो, साँच्ची भनेको
कुनै कुराको टेन्सन लियो भने फेरि के गर्ने मैले?
लिन्न म टेन्सन त्यसो।
साँच्ची भन।
मेरो नसोच कि त्यस्तो केही पनि।
हेर अब हामी भनेको त राम्रो साथी हो नि त, तिमी मान्छौ किन मलाई राम्रो साथी?
मान्छु,
हो साँच्ची भन, मनबाट भन क्या।
अँ मान्छु के म मान्छु, तिमी त्यस्तो नसोच न, मैले तिमीलाई भने त।
त्यो फेरि यत्तिकै यहाँ फेरि अरूसँग कोही बोल्दाखेरि तिमी रिसाउने त्यस्तो त गरेको छैन नि?
म त्यस्तो रिसाउँदिनँ, मैले तिमीलाई बोल भनेर आफै भने हो।
साँच्ची साँच्ची भन ल।
मैले बोल्दैमा मैले के भनेको छु त? केही भनेको छैन नि त तिमीलाई, तिमी किन त्यस्तो सोच्छौ?
हो तिमी त्यही त, यत्तिको त हुन पऱ्यो नि त।
अनि
अनि तिमीसँग मेरो कुरा मिल्छ, सबै मिल्छ होइन? तिमीलाई के लाग्छ त्यो भने कुनै जबरजस्ती गरेको मैले?
छैन, अँ ठिक छ,
छैन है। अनि त्यही हो कि माया भनेको अब एकैछिनमा बस्ने कुरा होइन नि त, टाइम लाग्छ, हो कि नै?
त्यो त मलाई पनि थाहा छ।
थाहा छ कि नै?
अँ
अनि किन अप्ठ्यारो मान्छौ त तिमी कोही कुरा खोल्न, केही कुरा भन्न? तिम्रो मनमा के छ भने भन न मेरो लागि।
अप्ठ्यारो मानेकै छैन मैले, केही अप्ठ्यारो मानेको छैन, त्यस्तो नसोच न।
छैन हो,
तिमीले पनि खुलेर हरेक कुरा भन्दा हुन्छ, मलाई पनि त्यस्तो केही छैन। म जे हुन्छ अगाडि भन्ने मान्छे हो, त्यस्तो छैन मेरो मनमा, मेरो मनमा।
तिमीलाई त्यस्तो के त छैन, तिमी मलाई राम्रो साथी मान्छ हो कि नै?
अँ
फेरि यो जबरजस्ती सोधेर पनि के गर्नु?
भन न भन,
तिमीलाई यसो हक गर्न मन लाग्यो क्या, गर्न मिल्छ? मिल्छ कि नै त्यो भन न।
मिल्छ।
हो ल गर नि त, अब जबरजस्ती छैन है फेरि कुनै पनि।
होइन, मैले तिमीलाई त्यस्तो भनेको छैन।
हो ल आऊ आऊ ल, अब त्यस्तो रिसाउने होइन होइन।
ओके ओके,
अनि त्यसपछि के पनि नसोच क्या, म कोहीसँग बोलेको छु होइन, तिमी यस्तो
होइन, मैले त्यस्तो केही भनेकै छैन। बोल्नमा त मैले तिमीलाई आफै जाऊ सबै केटीहरूसँग बोल बुझ भनेको त हो नि।
हो तिमी बुझ्छ अब। हो तिमी रोएको छ अस्ति होइन, मैले तिमीलाई फकाएँ, तिमीले एकछिन त्यो कुराले मलाई एकदम हर्ट हुन्छ नि त, कोही केटी मेरो लागि यत्तिकै रुइराख किन पनि हुन्छ नि त।
होइन, अब धेरै एक्लै भएर पनि हो क्या म त, अब हुन्छ नि, त्यही भएर अलिकति भएको हो।
ल ठिक छ, अब तिमी धेरै टेन्सन नल्याऊ, कामसाम गर आफ्नो होइन, मजाले, धेरै के नसोच, कसैले के भन्यो भने इग्नोर गर्न त आउँछ नि तिमीलाई।
त्यो त भइहाल्छ नि यार।
तिमी यस्तो राम्रो साथी छँदैछ, तिमीलाई साथीको कमी छ भन त ल।
छैन, तर अब यस्तो हुन्छ क्या, अब साथी भन्दाखेरि पनि कस्तो टाइपको भन्ने पनि हुन्छ नि त, एउटा सबै कुरा सेयर गर्न सक्ने खालको मान्छे हुनु पर्यो होइन, मलाई साथ दिने खालको हुनु पर्यो नि त।
छैन नि? अब भन नि त ल।
देखावटी मात्र मलाई मन पर्दैन क्या।
मैले देखावटी गरेँ जस्तो लाग्छ कि तिमीलाई के गरेँ जस्तो लाग्छ?
त्यो त मलाई थाहा छैन,
होइन मनमा तिमी अब जस्तो कि म तिमीलाई भन्दैछु नि त, यो मनको सबै कुरा तिमीले पनि भन्न सक्नु पऱ्यो नि त।
के भन्ने म तिमीलाई।
अब खासमा यस्तो हो कि मलाई हर्लिन पनि मनपर्छ क्या होइन, हर्लिन मनपर्छ, हर्लिन मिलाइदिनु पऱ्यो होइन, हर्लिन मलाई चाहियो होइन।
त्यो भनिरहेको छु त,
कसरी छ भन त ल? यत्तिको कम्फर्टेबल छौ? यता हेर न, यता हेर,
छ के भने भनिरहेको छु त नि, हानेर बोलिरहेको छु त म, ए हेरिरहेको छु त नि, मैले के भनेको छ?
तिमी आँखामा आँखै मिलाउन सकिरहेको छैन। सक्छ ल एकचोटि, ल एकचोटि आँखामा हेर न, तिम्रो आँखामा त म खै त फिलिङै देख्दैन त मेरो,
कस्तो देख्दैन हो?
अलिकति हुनुपर्छ नि त,
अलिकति होइन, बढी नै छ।
धेरै छ।
अँ
अनि मेरो आँखामा चाहिँ तिमी के देख्छौ? के देख्दैन हो?
होइन, देखिरहेको छु, देखिरहेको छु मैले धेरै कुरा देखिरहेको छु मैले।
धेरै कुरा देख्छौ भन नि त। म त तिम्रो आँखामा धेरै कुरा देख्दैछु, तिमीलाई गाह्रो केले बनाइरहेको छ के? तिम्रो नजिक आउनु, मेरो नजिक आउनु तिमीलाई केले गाह्रो भयो?
कस्तो गाह्रो
यता हेर न, यता यता हेर न, यस्तो राम्री छँदैछौ तिमी होइन।
होइन,
अब योभन्दा राम्री त अब अरू नि हुनसक्छ नि, तर यत्तिको राम्री यति क्लोजमा तिमीलाई मात्रै देख्दैछु कि यहाँ आएर म। लाज लागिरहेको छ तिमीलाई?
खोइ मलाई होइन, त्यस्तो त छैन।
र ठिकै छ, तिमी धेरै लाज नमान, जे छ ठिक छ होइन। अब कुरा त धेरै गर्न मन थियो, अब अरू मान्छेहरूले देख्छन् जस्तो मन लागिरहेको छ मलाई। अब
ओके, यहाँ अब
कम्फर्टेबलनेसको कुरा पनि अब तिमीबाट तिमीलाई सिकाउनु पर्ने हुन्छ मैले।
होइन, त्यो त भइहाल्छ नि।
भइहाल्छ?
अँ
कसरी हुन्छ, कतिको हुन्छ त्यो भन नि त।
तिमी टाढा टाढा भाग्छौ अरू बेला, अनि अब म के भन्ने त तिमीलाई?
ए म टाढा टाढा भाग्छु? कसरी भाग्छु? तिमी भाग्छौ मदेखि टाढा टाढा, मेरो नजिकै आउनु तिमी
म कहाँ भाग्छु त? तिम्रो नजिकै त छु नि म।
किन डराएर कामिरहेको छौ तिमी?
छैन कामेको, छैन
छैन छैन छैन,
छैन
अलिकति कामिरहेको तिमी त ठिक छ होइन।
छैन के छैन
अब तिमी धेरै नरौ, तिम्रो जुन आज मुखमा, तिम्रो मुखमा म उज्यालो देख्दैछु नि, सधैँभरि हुनु पऱ्यो क्या है।
छैन, तिमीले गरेर त हो नि।
मैले के गरेँ?
तिम्रै कुराहरूले गर्दाखेरि हो भनेको नि त मैले, यत्तिको हुन्छ नि त।
हो, मेरो कतिको याद आउँछ तिमीलाई, मेरो कतिको याद आउँछ?
म कस्तो याद भनेको बिर्सिने मान्छेलाई गरिन्छ नि त हो, जो छेउमै छ उसलाई कहाँ बिर्सिनु त नि, होइन र?
ए हो, साँच्ची बिर्सिन नि कहिले? अब म कोहीसँग यत्तिकै नर्मली बोल्दाखेरि तिमी दुःख मानेको देख्यो भने नि फेरि योभन्दा नि अझै क्लोज आउनु पर्ने अवस्था पुग्छ क्या।
बिर्सिन्न हौ। होइन, त्यस्तो हुँदैन। मैले तिमीलाई भने, मैले भनिसकेँ त तिमीलाई अलरेडी नै, मलाई त्यस्तो छैन।
हो, अब तिमी कोही केटीसँग पनि होइन मलाई क्लोज आएको देखेर तिमी अलिकति पनि रिसाए झलक्क जेलियस भएको देख्यो भने यति क्लोज आउनु पर्ने अवस्था आउन सक्छ, बुझ्यो नि?
होइन, म रिसाउँदिनँ, त्यो टेन्सन नलेऊ।
ल नरिसाउ ल, यस्तो राम्रो मान्छे रिसाएको राम्रो देखिन्न के, साँच्चै भन्दैछु।
होइन, छैन, म टेन्सन लिन्न। ओके, म रिसाउँदिनँ त, मैले भनिसकेँ त।
हो साँच्ची भन
अँ, ठिकै हो।
ल, गर नि त ल यति कुरामा। होइन ल ठिक छ, मैले बुझेँ।
अहिले होइन,
किन लाज के?
होइन।
तिमी एउटा मेरो अब हुन्छ नि, अब के भनौँ, अब भन्ने मन त धेरै कुरा छ।
के म के तिम्रो भन्दैनौ म प्रतिको फिलिङ्स नै केही पनि तिमी कस्तो के सोध्छौ?
ए म
होइन, एक्टिभिटी भन्दा नि अब भन नि त, अब तिम्रो मनमा के छ भन्ने कुरा हुन्छ नि त, होइन?
यतिको यस्तो मनमा मेरो धेरै कुरा, मनमा अब धेरै कुराहरू छ नि त मेरो भन्नुपर्ने,
भन न त नि, म सुन्नलाई बसिरहेको छु त।
तर तिमीलाई चिनिरहेको छु म यत्रो होइन, म धेरै अरू कसैकोसँग म क्लोज भएको देखेर तिमी जेलस नहो कि किन?
अँ,
सबलाई मेरो अहिले टाइम भनेको त सबलाई चिन्ने बेला हो नि त, यतिसम्मको तिमीले कसैलाई चिनेको छैन नि त, बुझिरह नि तिमी, चिन्ने बेला आउँछ सबैलाई।
छैन, त्यस्तो त म बुझ्ने हो, थाहा छ मलाई।
त्यसै सानो सानो कुरामा भन्यो नि, सानो सानो कुरामा रिसाउने काम नगर।
होइन, म
रिसाएको खण्डमा पायो भने यति नजिक आएर
हेर, रिसाउनु भनेको माया हो नि त, अब त्यो पनि तिमीले बुझ्नु पऱ्यो नि त। जहाँ जेलसी छ त्यहाँ माया छ नि त।
त्यतिको पनि जेलेसी नभयो नि त, यतिको माया अहिले सुरुमै गर्न थाल्यो भने पछि के माया लाग्छ हौ मलाई।
त्यस्तो होला, तिमीले कि त मेरो माया नदेखा होला जस्तो लाग्छ घरिघरि।
अब माया हेर्ने कुरा होइन, माया फिल हुने कुरा हो होइन, जुन तिमीमा फिल गर्दैछु, बुझ्यौ? बुझिरहेछौ नि?
बुझ्दैछु, तर अब मैले अब देखिरहेको विप्लवले पनि तिमीलाई के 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 भन्दै थियो होइन, अरूको कुरामा चाहिँ ठिक छ उसले भन्छ होइन, तर उसको कुरामा नजाऊ होइन उता।
त्यो यस्तो हो, एउटा दाइ भनेर रेस्पेक्ट छ होइन, दाइ भनेर एउटा रेस्पेक्ट छ, सुन यता हेर, दाइ भन्ने एउटा रेस्पेक्ट छ क्या, तर जे हुन्छ दाइले गर्दैन नि त, त्यसै बुझिराख्यो क्या तिमी।
अनि ठिक छ।
भाइ
के भयो? ए हो, तिमीलाई चाहिँ तिमी खालि कबाबमै हड्डी बन्न आउँछौ विप्लव, मैले गरेकै देखाउन हुने तिमीलाई के भएको तिमी?
आम्मा,
पानी खानु भयो
अब हजुरलाई मैले यस्तो परेको बेलामा हजुरलाई मैले यो एउटा जीवनी।
र तपाईँ यस्तो रङ टाइममा पढ्नुभयो कि, म उसलाई सम्झाइ मात्र, एउटा मिसअन्डरस्ट्यान्डिङ थियो नि यत्तिकै।
अब हेर भाइ, म त कसम भने अब त मलाई किचन आउने बेलामा पनि अब त मैले के अरे यसो नक गरेर आउनु पर्ने जस्तो लागिसक्यो मलाई। तिमीहरूको जतिखेर आएको छु, जतिखेर आयो एउटा लिएर भर्काइरहेको छ
अब किचन भनेको अब
छ्या, त्यस्तो नभन
होइन।
उसलाई आफै सोध्नु न के गरेको छु मैले, के
न उसलाई यार, उसले त्यस्तो केही भनेको छैन, के
तिमी त यार
तिमीलाई
भनेको छैन, राम्रो कुरा गरिरहेछ त।
लास्ट एडिक्ट नै हो कि हो केटी एडिक्ट हो, एकछिन पनि नहुने खालको रोग त छैन नि तिमीलाई।
होइन होइन त्यस्तो होइन, एकदम होइन, छैन हजुर, किन
अनि किन भाइ यार जहिले मलाई के भएको यो यस्तो के गर्नु खोजेको ल भन त लास्ट कसम
यस्तो होइन कि हजुर धेरै सोच्नु, हजुर धेरै नसोच्नु न भने त्यही भन्दै थियो कि हामी के के भन्छ के के भन्छ भनेर।
तिमी झन् के के भनेर भड्काउन
तिमीले होइन भाइ, तिमीले
तपाईँ टच गर्नुहुन्न भने भाइलाई
खोज्दैछौ कि विप्लव? तिमी
लास्ट ल्याइ हाल्यो मलाई यार।
टच गर्नुहुन्न, उसलाई आफै सोध्नु।
होइन, म तिमीलाई के भएको छ भन्नु त विप्लव? मैले एकछिनको खुसी देख्न सक्दैनौ तिमी मेरो।
त्यत्रो पढाए पाठ आखिरमा के अरे 2 दुना 8 भने जस्तो भइगयो।
मैले बुझेँ त्यस्तो होइन, अलिकति तातो पानी चाहिरहेको थियो,
तिमीलाई चाहिँ किन जेलस भएको?
टप मोडल तिमीसँग म अहिले कुरा गर्छु पख हेर है,
तिमीले त झन् मेरो राम्रो चाहन्छु भन्ने मान्छे होइन, अनि तिमी किन अहिले आएर यस्तो कुरा गरिरहेछौ?
कस्तो राम्रो चाहन्छ भन न, तिम्रो लागि राम्रो के, तिमीलाई त खै कहिले को राम्रो कहिले को राम्रो चाहियो नि त, एउटा एक्ज्याक्ट चाहियो नि त मलाई यो राम्रो भनेर, अनि पो हुन्छ त।
बाङ्गो कुरा। तिमी मसँग
तिम्रो दुईजना के छ साँच्ची परे
अनि तिमीलाई मैले
त्यस्तो अहिले त्यस्तो के होइन, अहिले टाइम अहिले बुझ्नु पऱ्यो नि
मेरो अगाडि के छ त ल हेरौँ सक्छ यसरी
त्यस्तोसम्म नभन न यार
त।
दाइले भने भाइ, दाइले भनेको फेरि मान्नुपर्छ।
विप्लव,
होइन होइन, म ठाउँमा कुराहरू गर्छु होइन त,
होइन त्यस्तोसम्म नभन न अहिले यार, अहिले त्यतिसम्म नपुग न माथि,
त्यसो तिमीहरूकोमा भएन
होइन हामी बुझिरहेको छौँ नि
बिस्तारै बुझ्दै गएर अगाडि बढ्दै जाने पो
हेर
एकअर्कालाई
झन् त्यही त,
है अब
होइन, हामी बुझिरहेको छौँ नि त एकअर्कालाई, अहिले हतारै छैन,
बिस्तारै पो हुन्छ त, कहाँ त्यस्तो
हो।
कुनै कुरालाई हतारै गर्दैन नि त।
हतार
अनि भनेपछि यो सुन, अब यहाँ हेर, अब यहाँ कुरा खुल्यो नि त यति भनेपछि भरे त
म भाइको बानी थाहा छैन, ल भन्नु न त।
के
म त रहेछ नि टाकन टुकन होइन, यति मैले नभनेको भए टाकन टुकन खुल्दैन नि तिमीहरूको।
टाकुन टुकुन त अब अलिकति त हुन परिहाल्यो नि,
दाइ म त यत्तिकै पानी खान आएको मात्र भन्थ्यौ तिमीले, यति गरेपछि त दाइ फिलिङ्स बिस्तारै बिस्तारै आउँदैछ, के हो यो चाहिँ?
अब पानी त खान परिहाल्यो नि स्वास्थ्यको लागि। अब म जहिले आउँछु किचनमा उनी हुन्छ, अब किचनमा जे छ
कसम यार तिमीहरूलाई डुबाउँछ मलाई यार, डुबाउँछ तिमीहरूले, चुल्लुमै डुबाउँछ यार तिमीहरू।
के को त कुरा गर्न त पाउनु पर्यो नि त, उसले पनि कुरा गर्न पाउनु पर्यो, बुझ्न त पाउनु पर्यो नि त, बोल्दै नबोली कसरी बुझ्छ?
अब अलिकति कुरा
यो आफ्नै भाइहरू यस्तो माया गर्यो होइन, अनि भाइ चाहिँ मन बुझ्नुहुन्न भन्दै भन्दै कतिजनालाई बुझाउनु थाहा छैन।
तपाईँको मात्र मन हुन्छ, भाइको मन बुझ्नुहुन्न
अब
होइन? अब अरूलाई पनि त बुझाउनु पऱ्यो नि त आफ्नो मन। हजुरले बुझ्नुभयो, उसले बुझिरह, अरूले पनि त बुझ्नु पऱ्यो, सबको लागि इक्वली
भाइ
त्यसरी बुझ
हुनुपर्छ।
तिमीलाई त्यत्रो पाठ पढाएको होइन, त्यो अलिकति दिमाग भए चाहिँ तिमीले मेरो मैले सिकाएको कुरालाई यहाँबाट यहाँ उडा हो।
न विप्लव।
छैन छैन, एकदम सोचिरहेको छु मैले।
तिमीले के त्यस्तो पाठ पढाइरहेछौ भन त?
पढायो नि दाजुभाइको कुरा हुन्छ नि त, तिमीलाई सबै कुरा किन चाख्छौ?
तिमी युबीलाई धेरै त्यस्तो नभन है, मैले भन्दैछ युबीलाई त्यस्तो भन्छौ?
के अरे के अरे
ठिक छ भनेपछि अब हजुरले चाहिँ अब के अरे मेरो र विप्लवको बिहेमा चाहिँ भाँडा माझ्न पर्ने हुन्छ, हुन्छ कि हुन्न?
तर युबी कहिले भयो ल भन
भन्छ
अब त्यो त अब भगवानै जानोस् होइन, अब उसले
मलाई। यो
अनि
अब मनले भन्यो होला नि त,
तिमी युवराजबाट तिमी युबी
होइन
उसको आज
भइसक्यौ भनेपछि
अब उसको मात्र अब के भन्ने, अब उसको त
होइन भनेको नि होइन, सर्टकट एउटा निकनेम
अब तिमी अब आज युबी
उसले अब राम्रो नाम राखिदियो, अब हजुर नि अब भोलि मायाले हजुर नि भाइ
भइहाल्छ नि होइन, राम्रो झन् माया गरेर नाम राखिदिएको के फरक पर्छ नि?
ओ तिमीले त माया सुन न, तिमीले त माया गरेर गुरुको नाम के राखेको छैन, डाक्टरको नाम के राखेको छैन,
भन्नुहुन्छ, ऊ युबी भन्छ।
केही छैन कोहीसँग पनि मेरो, तिमीलाई थाहा छ त
कसैको छैन। अनि मायाको नाम भनेर कस्तो आयो त यहाँ चाहिँ कसरी आयो त? आम्मा
होइन होइन, उसलाई अब अलिक चिनिरहेको छु म होइन, बिस्तारै चिन्न पऱ्यो नि त
होइन? अब के भयो त होइन, बुझ्दैछौँ हामी एकअर्कालाई, के फरक पर्छ तिमीलाई? तिमीलाई के प्रब्लम भइरहेछ त?
मलाई फरक पऱ्यो है यता, मलाई तिमीहरूको म भलै चाहन्छु होइन, तर मलाई प्रब्लम के यो भाइलाई कसम भनेको मा कसम आफ्नै भाइ भनेर त्यत्रो म माया गर्छु होइन, अनि ऊ के छ राजा मलाई यसो कफी ल्याइदिनु न भन्यो भने हस् हस् हुन्छ दाइ भन्ने,
अनि अनि
होइन,
किचनमा आइसकेपछि अनि हन्टर अनि एउटा केटीलाई उसले फेरि यस्तो
हेल्प मागेको मात्र हो क्या, उसलाई आफै सोध्नु न।
त्यस्तो छैन नि त, उसले मलाई त झन् उसले आफै,
इसारा दिने बित्तिकै आउँछ, केटी आउँछ जस्तो लाग्छ मलाई।
हजुरको सोच्ने तरिका छुट्टै छ, उसले फिल गर्ने तरिका छुट्टै छ नि, ऊ
तिमी कस्तो नेगेटिभ लिइरहेछौ कि उसलाई?
तिमीले अब भाइ तिमी बचेर बस्छ, नेगेटिभ पोजिटिभ भन्दै यसले बवाल फिल लिन्छ,
आफै भन्दैछ। त्यस्तो के छ भन्नु त ल, छैन नि, तिमी आफै ल भन त ल, त्यस्तो के छ,
त्यस्तो छ, त्यस्तो छैन नि होइन, त्यही भने नि
दिन्छ पनि
हामी एकअर्कालाई
हामी
के
बुझीमा त्यस्तो के छैन।
बुझ्दैछौँ कि मात्र, अनि तिमी त्यस्तो कहाँसम्म कुरा लैजान्छौ यार?
त्यसरी भन न दाइ पानी खान आएको म हेल्प गरिदिएको भन्छ।
यस्तो हो कि अस्ति सानो कुरा यति सम्झाइरहेको हो कि अस्ति सानो कुराले ऊ हट भएको थियो नि त, अनि
अब त बुझ्न त बुझ्दै रहेछौ नि त नि।
त्यही कुरा मात्र डिस्कस गरे हो क्या हामीले, अरू केही छैन क्या विप्लव।
त्यही कुरामा अलिक डिस्कस गरिरहेको थिएँ कि अब नरौ, अब चित्त नदुखाऊ कोहीसँग के हुँदाखेरि,
अब तिमीहरूको भनेपछि अब कहिले भोज खान पाइन्छ, कहिले कहिले
त्यस्तो नसोच्नु न हो, टाइम छ नि अझै,
भोज खान कहिले पाइन्छ भन
अहिले पर
पहिला आफ्नो बिहा हुनु पऱ्यो नि, भाइहरूको बिहा त टाइम लाग्छ नि।
होइन। तिमी त दाइ भन्दा 5 स्टेप फरवर्ड भएको भए त्यसमा आयो मैले हेर है।
त्यही त
ओहो, म कहाँ फरवर्ड, कसरी फरवर्ड भयो भने हौ म
उसलाई त्यस्तो भन्छौ तिमी, कस्तो भने कस्तो सोचेको क्या विप्लव तिमीले यार, नेगेटिभ
अब तिम्रो 5 स्टेप फरवर्ड थियो,
सम्झाइदेऊ।
उसलाई
तिम्रो हुनेवाला पनि 10 स्टेप चालु छ यो पनि हेर।
हो त्यो बुढा होस् कि बुढी होस् त्यो त भगवानै जानोस् अब।
त्यस्तो नभन है विप्लव,
चालु भन्नाले हरेक कुरामा चालु क्या, चन्ट क्या हुन्छ नि, चण्डाल टाइपको क्या, मान्छेलाई कसरी चन्ट कहीँ के भन्छ
नकराउ है तिमी, त्यस्तो लाग्छ
अनि त्यस्तो नभन्नु न बिचारीलाई, त्यस्तो नभन्नु
म त्यस्तो
होइन,
क्या।
देखिन्छ तिमीलाई।
यसरी बुझ्ने क्या। चन्ट भनेको क्लेभर भन्छ क्या, तिमीहरू नेगेटिभ नबुझ, नेगेटिभ भने होइन क्या, होइन चन्ट भनेको बुझ्छौ नि, भनेको सिस क्लेभर क्या मान्छे।
होइन, मैले पनि त्यो क्लेभरै बुझेँ हो, चन भनेको त एकदम बुझ्छ बुझ्छ बुझ्छ। अँ
तिमी पनि मान्छे त 420 बाटै छौ, ऊ चाहिँ चन्ट, ऊ चाहिँ ल ठिक छ ओके,
Clever and intelligent, clever and intelligent बुझ्यौ?
तपाईँ चित्त नदुखाउनु न, तपाईँ
चन्ट एन्ड इन्टेलिजेन्ट मान्छे, ल
त्यो
भाइको लाग्दा चित्त दुखाउनु हुन्न हो?
अलि इन्टेलिजेन्ट टपबाट ओके।
चित्त दुखाएर भाइको लाग्दा हजुर छैन नि,
चित्त दुख्छ भाइ, तिमी चाहिँ सबैतिर गएर हुन्छ।
किन चित्त दुख्छ तिमीलाई?
सबैतिर गएकै छैन, बुझ्नु पऱ्यो नि त सबैलाई।
खै कोनि के भएको हो
अब हजुरलाई खै के हो
अब भाइ तिमीले पनिसमेन्ट पाउँछौ, अब तिमी यहाँ पहिला आफ्नो काम गर, भित्र मलाई भेट अफिसमा।
विप्लव तिमी,
त्यस्तो नरिसाउनु न, पनिसमेन्ट यस्तै हो के, मान हो क्या त्यो, रेस्पेक्ट हो, न त ताल पऱ्यो त म नि हानिदिन्छु नि के।
खै के के भन्छ भन्छ, अनि यतिसम्म भनिरहेछ हेर त, उसले हाम्रो खुसी नै देख्न सक्दैन।
त्यो छोडिदियो होइन, उसको अब सोच्ने तरिका छुट्टै छ होइन, तर रेस्पेक्ट दिने पनि मेरो कर्तव्य हो नि त। ताल पऱ्यो उसले बढी बोल्न थाल्यो भने त म नि के कम हो र?
यत्रो भएको यो देखेनौ त तिमीलाई कसरी हेपिरहेको थियो, अनि तिमी यस्तो हेपाइसम्म छौ।
यसलाई हेपाइ भन्छौ तिमी, के होइन कि यो हेपाइ अलिकति अझै बढी हुन्थ्यो न, त्यसपछि के गर्छु भन्ने कुरा।
राममा बढी बढी भन्दा भन्दै तिमीलाई भरे फेरि कहाँ पुर्याइदिएला हेर है, फेरि विचार गर।
मसँग सहनशीलता छ कि कहाँनिर के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा नि त। उसले आएर चित्त दुखायो नि त हामी दुईको लाग्दा, बुझ्यौ नि।
उसले त झन् राम्रो सोच्नुपर्ने मान्छे हो नि त, त्यस्तै तिमीलाई आफ्नो भाइ ठान्छ भन्ने त उसले राम्रो भन्नुपर्ने हो नि त।
अब ठिकै छ भाइ, अब मलाई भाइ सोध्छ नि त उसले होइन, अब उसले अब के भाइले अब के नराम्रो कदम चालिरहेछ कि के चालिरहेछ, तालपरे आएपछि उसले पनि मलाई के गर्न थाल्यो, हातपातै गर्न थाल्यो भने त म पनि गर्न सक्छु नि त। उसले त मुखले बोलिरहेछ, तिमी धेरै न तिम्रो अब हेर ठिक छ ठिक छ, मेरो टेन्सन लिनु पर्दैन कि, मेरो टेन्सन लिनु पर्दैन, मेरो टेन्सन लिन किन भन्दैछु त तिमीलाई।
उसको त केही भर लाग्दैन होइन, त्यही पनि मलाई होइन तिम्रो टेन्सन लागेको हो क्या मलाई, अब तिम्रो धेरै भयो क्या, अनि त्यही भएर अनि भइहाल्छ नि यार। अब त्यस्तो तिमीलाई आउने बित्तिकै हेपिरहेछ यस्तो गरेर, अनि म के भन्ने?
अघि त्यत्रो सम्झाएको, त्यत्रो तिमीलाई सम्झाएको के भयो, त्यत्रो तिमीलाई सम्झाएको के भयो त्यहाँ भन न।
के सम्झायो, के सम्झायो तिमीले मलाई?
तिमीलाई धेरै कुरा सम्झाएन मैले, तिमीलाई मैले धेरै कुरा सम्झाएँ कि त्यस अरू सानो सानो कुरामा तिमी धेरै नसोच,
छैन होइन, मैले अब आफ्नो आँखा अगाडि जे देखेँ त्यो त मैले क्लियर आउट गर्नु पऱ्यो नि त।
बुझ्यौ बुझ्यौ। म यहाँ जुन आधारमा आएको छु, यहाँ जुन रेस्पेक्ट गर्छु म दाइहरूलाई होइन, तालपरे भोलि मलाई के नराम्रो बिहेभियर भइरहेको छ थाहा छ मलाई, सुरु सुरुमा हुन्छ, पछिको दिन भोलिको दिन मलाई के अझै खतरा भइहाल्यो भनेपछि त म अभियसली के न के त गर्छु, यत्तिकै बसिराख्ने मान्छे होइन नि म।
अँ त्यही त देखिरहेको छु त नि,
ठकुरीको छोरो भनेपछि यहाँ दुई चार मान्छे त यत्तिकै चैट हुन्छ।
तिमी धेरै सोझो छौ जस्तो लाग्यो मलाई देखेर।
सोझो ताल परे आएपछि
उनीहरूले हेपिरहेछ, तिमीले त्यो हेपाइलाई पनि अझै उसमै इग्नोर गरिरहेछौ।
सुरु सुरुमा त्यही हो कि त्यो बाघ सुरु सुरुमा आफ्नो त्यो हुन्छ नि चाल राम्रो बिस्तारै बिस्तारै त्यो गर्छ कि, पाइला छार्छ नि, जब सिकार आउँछ नि अगाडि च्याप्प हान्छ क्या, त्यो तिमी बुझिराख, बुझ्यौ। सानो कुरामा नरिस्कने भरोसा छ कि तिमी ममाथि के बाइक जस्तो पनि लागिरहेको छ, त्यो धेरै नसोच क्या त्यो।
आयो होइन, अब के थाहा यस्तो गरिरहेछन् अनि अब अलिकति हुन्छ नि, जे भए पनि मलाई कस्तो नराम्रो लाग्यो कि त्यही भएर।
त्यस्तो होइन, त्यस्तो होइन। ताल परे बुझ्यौ नि, जे नि गर्न सक्छु कि म कसैको लागि कति हदसम्म जान्छु भन्ने कुरामा त्यो मलाई मात्रै थाहा छ कि, त्यो अरू कसैले थाहा भन्ने कुरै भएन। भर्खर 3 दिन आएको छ, अझै 5 दिन हुँदैौ न, के के उत्पात हुन्छ भन्ने कुरा मलाई थाहा छ क्या यहाँ।
अब त्यस्तो त मलाई लाग्दैन है, त्यो सब त्यसै मजाक गरे होला बच्चा।
अनि उनीहरूले पनि त्यस्तै।
अहिले चाहिँ यो तपाईँ कस्तो सुतिराख्नु भएको, उठ्नु न, हाम्रो जोडी कस्तो छ हेर्नु न, उठ्नु न छिटो।
ठिक छ, अब सुते मान्छेलाई अब के उठाउँ भने हामी यहाँ बसौँ न, त्यहाँ बसौँ, छोडिदेऊ कि
मोटु पत्लुहरू के मोटु पत्लु
होइन दिदीलाई देखाउनु पऱ्यो कि हाम्रो जोडी कस्तो छ भनेर, किनकि
एकजना हुटिट्याउ,
कसै घुम त ल।
मेरो कुरा दिदीले डिसाइड गर्ने हो नि त, त्यही भएर दिदीलाई देखाउनु छ।
हो
उठ्नु न दिदी,
एकजना हुटिट्याउ, एकजना भ्यागुतो जस्तो छ।
भन्नेले जे नि भन्छ नि होइन, छोडिदेऊ न।
तिमीहरू कस्तो हल्ला गरेर मलाई सुत्न देऊ न।
ठिक छ ठिक छ ठिक छ,
उठ्नु न साँच्चीकै दिदी, प्लिज उठ्नु न एकछिन,
नै भित्र नि यस्तै हल्ला गरेर यहाँ सुत्न आएको यार, कस्तो सुत्न नदिनु भने।
एकछिन आउनु न।
कोही बिहान बिहानै पनौती लाउन आउँछन् झुन्डिनलाई, कोही तिमीहरू चाहिँ के को यार?
हाम्रो जोडी यो टेबल अलिक यता सार्नु अनि
छ्या, कुरा
ओइ ओइ
ला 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 ला,
छोड, म काहीँ पनि भइन के।
ठिक छ। सुतिरहेको मान्छेलाई हामी छोडिदेऊ, तिमी यहाँ बस न है।
उठ्नु न दिदी, हाम्रो जोडी कस्तो छ?
म उठ्दिनँ
राम्रो छ
उसलाई हेर्न मनै छैन कि
भनिसकेँ त, एउटा हुटिट्याउ एउटा भ्यागुतो जस्तो देखिन्छ।
होइन? अरू केटाहरू भन्दा ठिक पनि छैन उहाँ। फेरि युवराजजी भन्दा फेरि ठकुरीको छोरा हो फेरि।
ठकुरीहरू त सोझो सोझो हुन्छन् है, राम्रै छ।
हो। अनि कस्तो लाग्यो त हाम्रो जोडी? मन परेन भने भन्दा हुन्छ, छैन, जे मनमा
ठकुरीहरू त अलिक इमान्दार हुन्छन्।
म त्यही भएर मैले सबैभन्दा अगाडि कसैले नभनिकन हजुरले देखाउन आएको कि, किनकि तपाईँ मेरो
आयो त्यो भन्दा हुन्छ कि
अनि के भएको तिमी भाइ?
दिदी हो नि त।
हिजो मसँग यहाँ तपाईँभन्दा राम्री कोही लाग्दैन भन्दै आएको थियो, अहिले मेरो बहिनीलाई ताकिरहेको छौ,
त्यो त एकचोटि मात्र
होइन?
के गर्न खोजेको तिमीले?
सकियो होइन, त्यो त एकचोटि बुझ्नलाई कुरा गरेको मात्रै तपाईँसँग, त्यही भएर
त्यस्तो होइन, अलि
अनि के बुझ्दैमा हाँस्दा मात्रै बुझ्नुपर्छ?
किन तिम्रो नि हाँसोमा छु नि त, के भयो?
मेरो समात्न मिल्दैन, त्यस्तो सस्तो हात होइन नि मेरो।
यति सानो सानो कुरामा रिसाउने होइन नि, रिसाउने होइन नि।
अनि कस्तो जो केटीको नि हात समाउँदै हिँड्छौ तिमी?
होइन। हामी साथी भइसक्यो, हामी बेस्ट फ्रेन्ड भइसक्यो यहाँ।
हामी साथी हो कि मिल्ने, हामी साथी हो।
दिमागमा पुरै खाली भरेको छ कि क्या हो तिम्रो? ठकुरीको छोरा राम्रो होला भन्ने सोचेको थिएँ।
मैले आजबाट होइन पैसा दिएँ उहाँको लागि भनेर मैले हिल पनि छोडिदिएँ, सेन्डल लगाएर आएको।
ओहो मेरो राम्रो साथी हो कि प्यारो साथी हो भने कस्तो जे पाइदियो सोच्ने ऊ पनि।
यहाँ तिमीहरू साथी बनाउन आएको कि गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउन आएको?
जुत्तो होइन यो कुरा साँचो छ,
सुरुमा त साथी हुनु पर्यो नि त, बोयफ्रेन्ड गर्लफ्रेन्ड त पछिको कुरा हो।
मन मिल्ने
अहिले
ल जाऊ उता किचनतिर जाऊ, यहाँ मलाई सुत्न
मायाको
रिसाउने
डिस्टर्ब
खाँचो छ।
काम नगर के तिमी बुझ न।
नगर, मलाई डिस्टर्ब भयो क्या यार।
ए पैसा जीवनमा त ठिक छ, उसलाई धेरै सुतिरहेको मान्छेलाई त्यो गर्नु भएन क्या।
फाइनली मन मिल्ने मान्छे भेटियो होइन। अनि तर म त पैसा दिदीको डिसिजन लिन्छु नि त, पैसा
मन मिल्ने त अब तिमीहरूको 2 मिनटको यो रोमान्स मेरो जब
अब लिँदा हुन्छ, अब उसको अब पनि माइन्ड अब त्यस्तो लागेन नि त।
पैसा दिदी उठ्नु न, तपाईँसँग कुरा गर्नु छ नि।
पागल, जाऊ न कफी बनाएर लिएर आऊ यहाँ, तातो पानी लिएर आऊ, दिदीलाई सेवा गर।
त्यो अरू केटाकेटीको त मलाई कुरा सुन्न मन लाग्दैन कि दिदी तपाईँको।
ए केटाको हाँसोमा छ हिँडेको छ त केटाको हाँसोमा के हुन्छ र भने।
छोडिदेऊ क्या, छोडिदेऊ।
के हुँदैन, हामी साथी भइसक्यो, हामी त्यस्तो
हामी उसलाई साथीको कमी भइरहेको थियो होइन, यस्तो राम्रो साथी पाए अनि यस्तो
दिदीलाई तातो पानी सेवा गर। के हो, के छाडा दिमागको दिदीको अगाडि?
फेरि तपाईँ फेरि मसँग पनि यस्तै हात छ भने फेरि अरूसँग त्यस्तो गरेको थाहा पायो भने त म त फेरि पिटिदिन्छु नि फेरि।
त्यस्तो
ज्योति
हजुर
थाहा पाइन्न नि।
कति छाडा भएको दिदीको अगाडि?
छैन, मैले तपाईँलाई देखाउनु मात्रै आएको।
अनि मैले देखिसकेँ, यस्तो मलाई हेर्नु छैन, जाऊ यहाँबाट।
आज उसको मुडै खराब छ क्या, मैले बुझिसकेँ। तिम्रो त आउँछ नि त, यहाँ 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 खालि डिस्टर्ब नगर
तिमीहरूले गर्दा हो क्या मेरो मुड खराब भएको, न निन्द्रा पुग्छ न के हुन्छ। कोही
ए बस,
न, तिमी आऊ न।
बिहान बिहानै झुन्डिन
यता यता बस।
ठिक छ, तिमी यहाँ बस, तिमी यहाँ बस।
आउँछ मेरै खाटो अगाडि कोही। छ्या, तिमीहरू के को रोमान्स सोमान्स के हो यस्तो? आमा छोराको देखिन्छ है ज्योति।
आमा छोरा,
आमा छोरा होइन,
मलाई राम्रोसँगले बस्नु द्याऊ।
बस न तिमी। अब के भन्ने भने त भन्नेले जे नि भन्न सक्छ क्या।
हामी आमा छोरा जस्तो देखिन्छ कुन एङ्गलबाट? पैसा दिदी त्यस्तो त नभन्नु नि झन्, बहिनी ज्वाइँ नभनेर।
अब तिम्रै दिदीले अब यस्तो भनिरहेछ, अब चित्त बुझेन के उसको, चित्त बुझेन।
आमा छोरा ज्योति, मलाई अघि उठाउनु पर्दैन, यो हात दुखेर कस्तो भइसक्यो, सुतेर सुतेर
त्यही त यो म उहाँलाई लिन गएको थिएँ नि त। अनि
यता हेर न तिमी, उसको कुरै न
पुरै दुखेछ यो हात, कसले मसाज गरिदिन्छ
म हजुरलाई देखेर एउटा कुरा भन्नु मन लाग्यो कि, आँखामा देखेर एउटा गीतको याद आयो कि मलाई, तिम्रो आँखामा डुबी हेर्दा मेरी आकृति भेटाएँ।
भन नि त के यार त्यस्तो भइरहेछ साँच्चीकै होइन होला?
तर मलाई गीत चाहिँ गाउन आउँदैन कि, त्यही भएर म नाच्न चाहिँ आउँछु, गीत चाहिँ गाउन आउँदैन।
म सिकाउँछु नि त गीत त आउन, अब तिमीलाई सिकाउँदा भए पनि म ट्युसन लिन्छु।
तपाईँ गाउन आउँछ? ट्युसन कस्तो ट्युसन? म्युजिक क्लास भन्नु न, म्युजिक क्लास।
म्युजिक क्लास र ट्युसन एउटै हो, अब म त्यहीमै बुझ्छु नि त।
ला त्यहाँ
त्यो कुरा छोडिदियो होइन, आँखामा हेर्दाखेरि चाहिँ एकदमै फेरि यहाँ हेर्ने मान्छेले नराम्रो सोध्छ।
मेरो आँखामा के देख्नु भएन?
यहाँ?
मैले तिम्रो आँखामा
वरिष्ठ दिदी हुँदा हुँदै यस्तो छाडा नबोल ल तिमीहरू, अलिक इज्जत गराउ न यार, गार्जियन छु त अलिक इज्जत गराउ।
छाडा बोलेकै छु नि, यो त माया प्रेम।
ज्योति तिमी कस्तो खालको मान्छे हो के? तिमीलाई मेरो बहिनी बनाएको होइन?
अँ त्यही भएर त मैले हजुरको अगाडि लिएर आएको त, नभए त किन ल्याउँथेँ म? हुनेवाला ज्वाइँ हो, ज्वाइँ साहब।
के गरेको भाइ तिमी? तिमी भाइ भन्नु कि म तिमीलाई साथी भन्नु के भनौँ? हिजो म मन पर्छ भन्दै यसो बसेको देख्यौ?
मलाई साथी भन न, मन त पर्छ नि, मन त पर्छ नि। अब ऊ अहिले साथी जस्तै बोलिरहेको छु नि त, म अहिले उसलाई चिनिरहेको छु म।
अनि साथीलाई त्यसरी हाँसो मजा किस गर्न खोज्छन्?
तिम्रो नि गरिदिउँ त।
ए त सम्झिने बाटो छम्किने है मेरो चाहिँ।
ए दिदीले चाहिँ
अनि अहिले मेरै अगाडि यस्तो भन्न थियो, यस्तो केटालाई मैले ज्वाइँ बनाउँछु ज्योति।
जिस्केको होइन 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 होइन, जिस्केको, जिस्केको र रियलको
फेरि
युनिक
होइन होइन होइन।
अरू केटाहरूलाई जस्तो बोका भन्न नपरोस् है तपाईँलाई नि फेरि
सक्यो।
तिमी रिसाएको यता हेर न, तिम्रो हात नछोड न मेरो।
मैले।
तिमी सानो सानो भन्यो त यो डिस्ट्र्याक्सनहरू आइरहेको छ क्या हाम्रो बिचमा, तर तिमी बुझ्छौ नि त कुरा होइन?
ल के म बुझ्छु।
अनि त्यही हो क्या। अब तिमी आफ्नो दिदीलाई भेट्न लाग्यो, अब चित्त बुझेर
त्यो त झन् दिदीले ज्वाइँ देखाउनु पऱ्यो भनेको दिदीको मुढै अफ रहेछ के सुतिरहेको बेलमा परेर मात्रै कि, नत्र अरू बेलमा त पैसा दिदी एकदम राम्रो हुनुहुन्छ, कस्तो राम्रो हुन्छ, मेरो फेभरेट दिदी हो।
त्यही त अलिक मुड अफ हो नि त। म थाहा छ, मलाई एक टाइमको फेभरेटै थियो, तर ठिक छ अहिले तिमीसँग कुरा गरिरहेको छु होइन। अब हेर्नेले हेर्छ, अब त्यसले त भएन।
हजुरलाई जाडो भइरहेछ ओढ्नु?
अब ठिक छ, तिमीले यति दिए पनि तातो त तातो भइहाल्छ नि हाम्रो बिचमा होइन त। अरू के छ त, अरू भन नि त।
अरू कस्तो चिसो
चिसो हात भयो
ज्योति के भएको तिमी?
होइन होइन
होइन, मैले यसो ओढेको थिएँ कि उहाँले यस्तो तान्दा फेरि मेरो यहाँ लुगा के तिग्रामा लाग्यो, त्यही भएर चिसो भयो कि त्यही भएर।
होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ। ओहो त्यो कहिलेकाहीँ त्यो हात अब तिमी तातो भयो
अनि कस्तो कुरा गरे तिमी? एउटा केटा मान्छे अगाडि केटी मान्छे जस्तो तिग्रा देखाउँदै बस्ने हो नि,
होइन, म देखेको छैन, ठिक छ।
ए त्यही भएर त छोपिरहेको छु त।
अनि त्यही पनि छुन पनि दिइरहेको छ।
उसको मन देखिसक्यो, तिग्रा के हो भने कि तिग्रा त देखिन्छ, उसको मन देखिसकेँ मैले, तिग्रा हेर्नेमा के फरक पऱ्यो भने जस्तो बुझ्छु नि त म।
होइन होइन,
ज्योति अलि संस्कारी बन न यार।
म त संस्कारी नै हो। अब एक दिन छोटो लुगा लाउँदैमा
यत्तिको आऊ न,
पैसा घिमिरेको बहिनी यस्तो हुनु भएन के?
एक दिन छोटो लुगा लाउँदैमा त्यस्तो नराम्रो हुन्छु म?
त्यो भित्र गएर ज्याकेट लगाएर आऊ, लामो लुगा लगाएर आऊ।
अनि म यहाँ छोपिरहेको छु कि
ठिक छ। अनि छोपिरहेको छु उसले, तिमी चिन्ता नगर न।
म चौकैको अगाडि लाउँदिनँ नि त, अलिक आफूलाई मन मिल्ने मान्छेको अगाडि
औ ल ल ल, अझै छोप छोप छोप,
हेर है, तिमी
मात्रै लाउँछु।
यस्तो के
हिँडेको बाटो गलत छ, मैले भनिरहेको छु।
त्यस्तो नभन न पैसा,
त्यो गलत बाटोलाई सिधा बनाउन युवराजजी आउनु भइसक्यो, युवराजजी हो कि होइन?
भाग्य मानेको भूतै कमार।
यति मात्रै हो।
त्यस्तो हामी डिस्टेन्समै छौँ, त्यस्तो के छैन क्या हामी।
डिस्टेन्स एकदम मेन्टेन गरेर
अघि
हाम्रो
बसिरहेको छ नि
पैसासँग पनि यसले के के भनिरहेको सुनेको छु है।
हो।
अरे सोद्धा हुन्छ उसलाई, मैले त्यस्तो सम्झाएको मात्र हो, मेरो काम भनेको सम्झाउने मात्र हो, तिमी चिल बस के।
होइन, अस्तिको जस्तो रुनुहुन्छ भनेर उहाँले अलिकति मन भुलाउनलाई भने मात्रै हो।
अँ
तर अबदेखि चाहिँ नजानु ल, मसँग मात्रै आउनु ल।
ठिक छ, के छैन एकदम नि।
फेरि सबैजना यसो गर्दा ल ल भन्छ, अनि सबजना फेरि मलाई हट गरेर सबजना जान्छन्।
किन हर्ट गर्ने काम मबाट हुँदै हुन्न नि, तिमी चिन्ता ममा ट्रस्ट गर्दैन तिमी।
पैसा दिदी उहाँलाई सम्झाइदिने।
ज्योति दिदी सिङ्गल छु, दिदीको बिहे नगरिकन हाम्रो समाजमा बहिनीको बिहे हुँदैन, थाहा छ नि।
ए अस्ति भर्खरै अब त बहिनीबाट स्टार्ट गर्ने हो भन्ने, अहिले भर्खरै फेरि अब दिदीको पालो सुरुमा।
आउन न,
यस्तो हो नि त, समाज चेन्ज गर्नलाई धेरै वर्ष लाग्छ क्या, त्यतिखेरसम्म म सिङ्गल रहँदिनँ नि त। समाज परिवर्तन गर्नलाई अझै 10-15 वर्ष लाग्छ होइन। अनि अब मेरो बिहे त 2-4 वर्षभित्रमा गरिहाल्नुपर्छ। अनि
म दिदी त्यति बेलासम्म त बुढी हुन्छ नि।
त्योभन्दा अगाडि नै गर्नु पर्यो झन्। अनि कहाँ दिदीको बिहे नगरिकन बहिनीको बिहे गर्ने, त्यही भएर दिदीको अगाडि यस्तो छाडा भएर नबस्छ
छैन, हामी छाडा भएको छ त, हामी यत्तिको त
अस्ति चाहिँ तपाईँले बहिनी छैन, अस्ति चाहिँ तपाईँले बहिनीबाट स्टार्ट गर्ने भने होइन?
भनेको त हो, तर अब यो समाजमा पस्दैन नि त त्यस्तो कुराहरू, त्यही भएर दिदीबाटै स्टार्ट गर्नुपर्छ कि।
समाजको कुरा सुन्दिनँ होइन क्या, सुरुमा आफ्नो कुरा सुने भइहाल्छ।
होइन, हामी समाजमै बस्छौँ नि त, जिउनको एक्लो जिउँछौँ त, तर बस्न त हामी समाजको छेउमा बस्छौँ नि।
दिदीले खालि यस्तै भन्नुहुन्छ कि अस्ति नै। अब मलाई माया गर्ने मान्छे भेट्दाखेरि चाहिँ तपाईँले यस्तै भन्नुहुन्छ खालि, अब पछि भन्छ,
तिमीलाई माया
अब
पछि भन्दाखेरि अब
गर्छ कसैले भनेर के ग्यारेन्टी छ?
अरू
त्यो पछि भन्दा भन्दा त अब उहाँले फेरि मलाई छोडेर गइसक्छ नि।
छैन त्यस्तो, मबाट छोड्ने
ऊ तिम्रो लायकै छैन, ऊ तिम्रो लागि आएको होइन क्या यहाँ, बुझ्यौ?
कसको लागि हो त
तिमी जसलाई भेटे पनि त्यस्तो फ्लर्ट नगर त, अरूलाई
त
म फ्लर्ट
गरे गर, नगरे नगर, तर मेरो बहिनीहरूलाई चाहिँ नगर।
तिमीलाई गरेन भन्दैमा रिसाउने म गर्छु नि, त्यस्तो होइन। यसलाई फ्लर्ट भन्दैन, यसलाई एकअर्कालाई बुझ्नु हो।
तिमीले हिजो भर्खर म मनपर्छ भनेर तिमी जस्तो राम्रो त कोही लागेन, तिमी कस्तो राम्रो मिठो बोलेको सबैलाई सम्झाएको भन्दै मेरो अगाडि यहाँ आएर बसेको होइन। यही सोफामा मेरो बहिनीलाई ल्याएर राख्छौ।
त्यो फर्स्ट डेटमा मात्रै हो भने होइन, फर्स्ट डेटमा तपाईँले बुझ्नलाई भनेर मात्रै कुरा गरेको, त्यही भएर त्यस्तो भनेको भन्नुभयो होइन?
अलिअलि बुझ्ने टाइम छ नि त। तिमी यत्तिकै तिमी सानो सानो कुरा नरिसाउ न पैसा।
म रिसाएको होइन क्या, मलाई यस्तो कुराहरू पच्दैन।
तिमी रिसाएको देखेर यहाँ अर्कै लाग्छ नि त।
किनकि दिदी यहाँ सिङ्गल छु, अब बहिनीले त्यहाँ रोमान्स गरेको कसरी हेर्ने मैले?
होइन उसको लागि रोमान्स हो नि त, तर म यहाँ उसलाई
दिदी पहिला त्यसो भए अब दिदीको लागि भेनाजु खोज्ने काम गर्नु पऱ्यो कि अब के गर्नु?
अब
गुरुलाई फेरि ऊ अघि नै थर्काइसक्यो, गुरु भन्न लाग्दैन दिदीले के भन्ने हो र?
होइन ठिक छ, होइन उसको पनि त हामीले मन बुझ्न पऱ्यो नि त, तर के छैन ऊ बुझ्छ। अब हाम्रो कुरा भयो भने त्यही त हो नि त ज्योति, होइन नरिसाउ न।
दिदीले गाली गर्नुहुन्छ कि खालि।
होइन अब दिदी, अब तिमी दिदीको लागि रिसायो भने ठिकै छ, मेरो लागि चाहिँ रिसाउनु भएन है।
म तपाईँको लागि किन रिसाउने, हजुर छ र त
होइन तिमीलाई के मैले के गाह्रो पारेको र छैन नि।
छैन, तर अरू केटीहरूसँग गयो भने चाहिँ गाह्रो पर्छ।
त्यही हो कि अब हामी अहिले यति साथी साथी जसरी बोलिरहेको छौँ नि, अब उता देखिँदाखेरि नराम्रो देखिन्छ नि त।
अनि त्यस्तो कि हाम्रो दिदी सिङ्गल हुनुहुन्छ, त्यही भएर
त्यही हो सोचाइमा अब अलिकति
होइन, जसो
अलिकति
नै ठिक छ।
गर, म सुनिरहन्छु, अलिकति बढी भयो भने फेरि म कराइहाल्छु है फेरि।
त्यस्तो होइन, बढी हुन्न हाम्रो, होइन त?
उहाँलाई नि कराउनु ल, बढी भयो भने दिदी साँच्ची कहिले यता केटीसँग
तिमीलाई नि कराउँछु, तिमी पनि अलिकति बढी भइरहेको छौ।
म छैन नि त।
मान्छे भएर यस्तो गरेको हुँदैन।
मलाई डर लाग्यो एकछिन।
के हो? होइन होइन, ठिक छ, चिसो छ हातमै बुझेँ।
ल के अरे
के छ एकदम रेड लिपस्टिक लाएर एकदम के।
त्यतिकै ज्वाइँ भन्दा पनि मिलेन नि त।
होइन, खाइ लाग्दो त छ हेर्दाखेरि, तर तिम्रो लायकको चाहिँ छैन। हेर
ए ठिक छ, उसको लागि नभए पनि अरूको लागि।
त्यही भएर दिदीको अगाडि यहाँ बहिनीको लायकको भएर आउनुहोस् हजुर।
ए त्यस्तो तिमीलाई अहिले यस्तो लागिरहेको छ, म तिम्रो लायकको छैन?
दिदीले भनेको कुरा सुन्नु पऱ्यो नि त।
तिमी दिदी अहिले आएर तिमी दिदीको कुरा मानिरहेको छौ,
होइन अहिले त म दिदीकै कुरा मान्ने हो नि त। अब त्यसपछि हामी कुरा त गरिरहेको छौँ, म हजुरको कुरा मान्छु, तर हजुर ल हजुर मेरो लागि के गर्नुहुन्छ, के गर्नुहुन्छ,
त्यत्रो हामी कुरा गरेर के मतलब हो? तिमी भन न, अलिकति पनि छैन हो मेरो कुरामा विश्वास? तिमीलाई के गरौँ त्यो भन,
के चाहिँ गर्न सक्नुहुन्छ मैले भन्यो भने?
भन न,
मलाई त अरू केही पनि चाहिएको छैन, मलाई जस्ट साथ चाहिएको छ, त्यति हो।
तिमी भन त त्यस्तो। म भने त, म तिमीलाई त्यत्रो भनिरहेको छु, तिम्रो साथमा ब्लाइन्डेडमा मात्र होइन बा।
मलाई साथमा साथ हातमा हात मिलाएर अघि
युवराज,
सुन
बढ्ने मान्छे
ओ
न,
चाहियो।
युवराज, मेरो बहिनीको
हेर्नु न फेरि गाली गरिहाल्छु हजुरले।
अब तिमी यस्तो कुरामा कन्फ्युज छौ भनेपछि त म के भन्न सक्छु अब? तर हेर, साथ दिने कसम मैले खाइसकेँ तिम्रो होइन। अब जो आए पनि अब यो हाम्रो यो जुन साथपन छ नि टुट्नेवाला छैन क्या एकदम।
साँच्ची
के शङ्का छ त्योमा?
यो कुरा विश्वास नगर है।
म विश्वास त गर्दिनँ, त्यही अलिअलि चाहिँ गर्छु, म गरे जस्तो चाहिँ गर्छु।
अलिअलि त गर्नु पऱ्यो नि त, हो त्यतिसम्म गर्नु पऱ्यो नि त होइन त?
किनकि
जाऊ न, तेल तताएर लिएर आउनु यहाँ मसाज गर्नु पऱ्यो कि।
एकछिन म गर्छु, सुत्ने टाइममा गर्छु कि म सुत्ने टाइममा गरिदिन्छु।
जाऊ न, नाइ सुत्ने बेलामा तोरीको तेल लगायो भने चिसो लाग्छ
ए
होइन म तातो तातै गरिदिन्छु कि।
के। होइन, तातो गरे नि त्यो लगाएर सुत्नु हुँदैन, जाऊ न।
होइन हाम्रो कुराकानी सकेको छ नि, तपाईँले डिस्टर्ब गर्नुभयो, अब हामी बाहिर निस्केर उता कुरा गर्न जाउँ हामी।
ठिक छ, हामी पनि तातो पानी बनाइदिन्छौँ, त्यस्तो के छैन।
एकछिनमा तताइदिन्छु ल। ए मलाई छोडेर जाने हजुर सँगसँगै होइन, अब साथमा साथ हातमा हात मिलाई मिलाई जाने होइन।
एकैछिन वेट ल। होइन होइन, आऊ न, म त तिमीले मलाई तानी लग्छौ सोचेको, अब आऊ न, आऊ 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 आऊ।
भयो भयो, तिम्रो टोटल नदेखाऊ यार।
हेर्दैन के फुटा होइन, हेर्न हेर्दैन।
हेर्दिनँ म।